बलात्कार गर्ने भाँडै काटिदिउँ पहिला सबको अगाडि, अनि यिनीहरूलाई झुन्डाइदिउँ, नभए टुंडिखेलमा लगेर बाँधौँ, सबले जनताहरूले ढुङ्गा हानी हानी सिधाइदियो कि यस्तालाई। यो घटना त सुन्दा पनि लाज लाग्छ कि 3 वर्षको बच्चा कत्रो हुन्छ यार, होइन? चक्लेटको लोभमा 500 रुपियाँ दिन्छु भनेर होइन, त्यसरी लगेर बलात्कार गरेर मार्ने भनेको होइन, 16 वर्षको केटाहरू त्यो खलासी। अब यसलाई 16 वर्ष भनेर यसलाई बाल सुधार गृहमा हाल्ने कि यसलाई फाँसीमा झुन्डाउने त? अब कति जघन्य अपराध। फेरि पुलिससँग सँगै खोज्न पनि हिँडेर अरे, कति बाठो रहेछ, कति दिमागवाला रहेछ। यस्ता अपराधीहरूलाई हामीले पाल्न पर्ने क्या। त्यही भएर यस्ता अपराधीहरूलाई चाहिँ होइन सिधै फाँसीमा झुन्डाउने कानुन ल्याउँ क्या। तर ओरिजिनल बलात्कारीहरूलाई यस्तैले मात्रै, नत्र हाम्रो समाजमा त होइन नक्कली बलात्कारको केसमा पनि धेरै केटाहरू फसेका छन्। फेरि त्यस्तो केसमा पनि होइन नक्कली बलात्कारको केस हाल्ने केटीहरूलाई पनि होइन झुन्डाइदिउँ कि, अनि तब समाज राम्रो बन्छ के।
यो घटना दाइ स्वागत छ, नमस्कार हजुर।
धन्यवाद सबलाई, नमस्ते।
आराम हुनुहुन्छ?
एकदम ठिक छु।
के छ दाइ, पछिल्लो समय केमा बिजी हुनुहुन्छ दाइ?
त्यही फिल्महरूमै हो,
तपाईँको फिल्म चाहिँ एकपछि अर्को अहिले धमाधम आइरहेको छन्।
महाराज धीराजको सुटिङ भइरहेछ, आचार्य असोज 9 गतेबाट यी प्रका भन्नेको पनि सुटिङ भइरहेछ, आजकी बुहारी, त्यसै गरी भदौ 13 गतेबाट फेरि अर्को नयाँ फिल्म रत्यौली भन्नेको सुटिङमा फेरि जिरी जानुपर्ने छ। यस व्यस्त फिल्ममै बिजी छु भनौँ न।
पछिल्लो समय तपाईँलाई चाहिँ कतिले चाहिँ फलप नायक भनेर नि भन्ने गर्थे, तर आज भोलि चाहिँ तपाईँको एकपछि अर्को एक टप टप फिल्म चाहिँ आउँदैछ होइन?
फ्लप नायक भनेर त मलाई कसैले पनि भन्दैन थियो,
होइन, बजारमा त भन्छ नि यो के अरे।
बजारले पनि भन्नै सक्दैन, किनभने मेरो पछिल्लो फिल्म धुम्फो पनि सुपर हिटै भयो, युट्युबमा 3.5 करोड भ्युज आइसक्यो 3 चोटि गरेर होइन। फ्लप नायक मलाई कसैले भन्न सक्दैन। 1.5-2 वर्ष यता चाहिँ अलिकति म पैसा कमाउनेतिर लागिरहेको थिएँ होइन, अनि मैले फिल्म लाइनमा आफैले ध्यान नदिएर हो। र अहिले अब चाहिँ 2 वर्ष एकदम फिल्म खेल्ने मुडमा छु र यो 2 वर्षमा 25वटा फिल्म खेल्ने लक्ष्य राखेको छु, जुन पुऱ्याउँछु पनि 8वटा भइसकेको छ।
ए
कश्यप भन्ने पनि सुटिङ हुँदैछ अब चाँडै नै, व्यस्तै छ।
भनेपछि तपाईँको 2 वर्षभित्र 25वटा फिल्म आउँदैछ।
25वटा आउँदैछ भने मतलब ल्याउने प्रयासमा छु। 8-9वटा साइनै भइसकेको छ होइन, अब त्यसमा थप्दै जाने हो, भ्या जति सबै फिल्ममै गर्ने हो।
भनेपछि अहिले बजारमा पछिल्लो समय सुपरस्टार भन्नेका नायकहरू फलप हुने भयो।
छैन त्यस्तो नि होइन, सबले दाइ किन फिल्म नखेले, किन फिल्म नआएको भनेर जहाँ गएर सोधिरहन्थ्यो होइन। ल न त भनेर अब 1-2 वर्ष फिल्मै खेलिदिउँ भनेर म किन कसैले फिल्म खेल्न नबोलाएर अथवा मैले फिल्म नपाएर नखेले होइन, मैले भनिहालेँ होइन। मलाई एउटा नयाँ घर बनाउनु थियो, त्यो भएर म 2-3 वर्ष चाहिँ होइन अरू विभिन्न काममा व्यस्त थिएँ। अहिले ठ्याक्क ड्याङमा एउटा घर बनाइदिएँ, अब घरमा नि आनन्द होइन। यदि मैले पैसा कमाइनँ भने नि मेरो घर परिवारले त्यो 4 तलाको घर भाडामा दिएर नि खानु पाउँछ। अब म ढुक्क भयो नि त, अनि त्यही भएर अहिले फिल्मतिर ध्यान दिइरहेको छु।
हामी विशेष विषयवस्तुतिर कुरा गरौँ। जस्तै अस्ति मात्रै बाह्रमा 3 वर्षीय बालिकालाई चाहिँ बलात्कारपछि हत्या भयो। यो घटना चाहिँ कसरी घटेर रहेछ, हजुरले कसरी बुझ्नु भएको थियो यो घटना चाहिँ?
एकदम घिनलाग्दो घटना घट्यो। योभन्दा अगाडि पनि धेरै मिडियाहरूले मलाई यो बारेमा सोध्नु भएको थियो होइन। यो यस्तो चिज नहुनको लागि होइन सरकारहरूले, नेताहरूले होइन एउटा कडाभन्दा कडा नियम ल्याउनु पऱ्यो क्या। किनभने योभन्दा अगाडि नै एउटा जङ्गलमा एउटा के घटना घटेको थियो, यस्तै एकजना केटी मऱ्यो, 4जना केटा फसाएको थियो नि, याद छ त्यो?
हो।
खै कता यिनी चापेको त्यो बेलामा पनि होइन त्यो अपराधीहरूलाई उमेर पुगेको छैन भनेर बाल सुधार गृहमा पठाइयो। अनि यस्तो भएपछि यस्तो घटना घटिरहन्छ नि। सरकारले, नेताहरूले चाहिँ होइन एउटा यस्तो नियम बनाउनु पऱ्यो कि होइन, संविधानमा यस्तो नियम ल्याउनु पऱ्यो कि होइन, कानुन यस्तो बनाउनु पऱ्यो कि यस्ता जघन्य अपराधीहरूलाई होइन फाँसीमा झुन्डाइदिइहाल्ने क्या। यस्तालाई बाल सुधार गृहमा राखेर, जेलमा राखेर खुवाउनु पर्ने कहिले हामीले होइन, तिमी हामीले हो क्या। जेलमा के तिनीहरूलाई फोहोरमा त्यो खाना के पुलिसले खान दिने हो र नेताहरूले खान दिने हो र? हामीले रगत पसिनाले तिरेको पैसाले उनीहरूलाई खान दिने हो क्या। यस्ता अपराधीहरूलाई हामीले पाल्न पर्ने क्या। त्यही भएर यस्ता अपराधीहरूलाई चाहिँ होइन सिधै फाँसीमा झुन्डाउने कानुन ल्याउँ क्या। तर ओरिजिनल बलात्कारीहरूलाई यस्तैले मात्रै, नत्र हाम्रो समाजमा त होइन नक्कली बलात्कारको केसमा पनि धेरै केटाहरू फसेका छन्। फेरि त्यस्तो केसमा पनि होइन नक्कली बलात्कारको केस हाल्ने केटीहरूलाई पनि होइन झुन्डाइदिउँ कि, अनि तब समाज राम्रो बन्छ के।
यो घटना
जबसम्म यो हुँदैन तबसम्म यस्तो घटना घटिरहन्छ। यो घटना त सुन्दा पनि लाज लाग्छ कि 3 वर्षको बच्चा कत्रो हुन्छ यार होइन। चक्लेटको लोभमा 500 रुपियाँ दिन्छु भनेर होइन त्यसरी लगेर बलात्कार गरेर मार्ने भनेको होइन, 16 वर्षको केटाहरू त्यो खलासी। अब यसलाई 16 वर्ष भनेर यसलाई बाल सुधार गृहमा हाल्ने कि यसलाई फाँसीमा झुन्डाउने त? अब कति जघन्य अपराध।
फेरि पुलिससँग सँगै खोज्न पनि हिँडेको अरे, कति बाठो रहेछ, कति दिमागवाला रहेछ।
ए भनेपछि ऊ आफैले घटना घटाएर पुलिससँग खोज्न पनि गयो फेरि।
खै मलाई योभन्दा अगाडिको इन्टरभ्यूमा पत्रकारले त्यही भनेको थियो, मलाई पनि त्यति राम्रो जानकारी त थिएन, उनीहरूले भनेर थाहा पायो क्या। पुलिससँग सँगै खोज्दै हिँडेर क्या, त्यो केटीको दाइ पर्ने रहेछ त्यो, फेरि कस्तो साला बापति रहेछ क्या।
ओहो।
यस्ता साला अपराधीलाई त होइन झुन्डाउनु पर्छ क्या, यसलाई बालगृह जेल हाल्ने होइन क्या, तर गर्ने त त्यही नै हो नेपालमा। अनि अर्को कुरो डरलाग्दो कुरो के छ भने अब यो अपराधीको होइन कोही आफन्त अथवा यो आफै कुनै पार्टी अथवा कुनै नेताको झोले रहेछ भने केही पनि हुँदैन फेरि।
भोलि 18 वर्ष पुगेपछि सांसद नेता।
यहाँ त अपराधीहरू नै नेता बन्ने हो, भाइरलहरू नेता बनिरहेछन् अहिले। भाइरलहरू हावामा त्यो भाइरल भए मान्छेहरू अहिले सांसद भनेर माननीय ज्यू भन्नुपर्ने रे, यत्रा भद्रा भन्छु माननीय ज्यू। मेरा पनि कैयौँ चिनजानका मान्छे गएका छन् होइन। अस्ति एउटाले मलाई के भन्यो, अस्ति एउटा इन्टरभ्यूमा भनेको थिएँ कि यतिकै चिया खाँदा खाँदै भेट भयो, भेट हुँदा ओ के छ तेरो हालखबर भनिदिइहालेँ मैले होइन। दाइ अब त म त अब सांसद भइसकेँ, माननीय भन्नु पऱ्यो।
ए
तेरैमा चिनी चियापत्ती भनेर झन्डाले दिइसकेको थिएँ मैले, फेरि आफैले रोक्यो, फेरि अब सांसद बनिसक्यो, ठोक्यो भने त मलाई जेल हाल्न सक्छ यिनीहरूले, पावर छ होइन। अनि यिनीहरूको एउटा भ्रम के छ भने होइन, हामी अब शासक बन्यौँ, हामी पावरमा पुग्यौँ भन्ने छ क्या। तिमीहरू शासक होइन क्या, तिमीहरू हाम्रो सेवक हो, एक हिसाबले भन्नुपर्दा नोकर हो। चुनावमा के भनेर गएको थियो होइन, अनि अहिले आएर ठुलो कुरो गर्ने। अनि यस्तो छ, यस्ताका झोले त्यो यो गधा भाते चोर उल्लु पाजी त्यो के चौधरी भन्ने, यसको कोही मान्छे नेता अथवा नेताको झोले रहेछ भने, पार्टीको झोले रहेछ भने यो सिद्ध, यो केलाई केही हुँदैन। यसो वर्ष 6 महिना बाल सुधार गृह भनेर हालिदिन्छ, यसलाई छोडिदिन्छ, सबै कन्फर्म छ त हो।
सफाइ पाउँछ, सफाइ पाउँछ, आम माफी, आम माफी, आम माफी पाउँछ।
अनि जबसम्म नियम कडा हुँदैन नि तबसम्म यस्तो घटना घटिरहन्छ होइन। अब निर्मला पन्तको अहिलेसम्म बलात्कारी र हत्यारा पत्ता लागेको छैन, यसमा त पत्ता लाग्यो। एउटा उदाहरण बनाइदिउँ न, यस्तो गऱ्यो भने होइन झुन्ड्याउँछ नेताहरूले, सरकारले भन्ने एउटा कहिलेकाहीँ त राम्रो काम गरिदिउँ न। योपालि सकिन्छ पनि, किनभने होइन जनताले 2/3 दिएर पठाएको छ क्या योपालि, संविधान चेन्ज गरोस् भनेर पठाएको हो नि त। अब पनि त्यो फलानुले मान्दैन ढिस्कानुले मान्दैन भन्ने छैन, अदालतले अर्को फैसला गर्ला भन्ने छैन, छ गर्छ भने न्यायाधीश चेन्ज गरिदिउँ न होइन। जबसम्म एउटा उदाहरण एउटा सेट हुँदैन, यस्तोमा कडाभन्दा कडा कारवाही गर्ने होइन, तबसम्म यस्तो घटना घटिरहन्छ, यस्तो नाबालिकाहरू मृत्यु भइरहन्छ।
अब हेर्नु त एउटा 3 वर्षको बालिका नै सुरक्षित छैन भनेपछि त अब उमेर पुगेकाहरू भनौँ न, जस्तै अब 15-16 वर्षको किशोरहरू त झन् सुरक्षित हुने ठाउँै भएन, उनीहरू त झन् भर्खर अब रसिला पोटिला हुन्छन् होइन, उनीहरू त हेर्दामा उनीहरू त त्यो अब यस्तो गिद्धे नजर लाउने मान्छेहरू त नजर झन् गलत हुन्छ नि त होइन। अब उनीहरू त झन् सुरक्षित हुन अब त गाह्रो हुने भयो नि त होइन।
होइन नि, यस्तो घटनामा राम्रो कडाभन्दा कडा सजाय गरेन भने होइन धेरै बालिकाहरू यसमा फसिवाला छ। किनभने होइन अहिले तिमीले भने जस्तै हृष्टपुष्ट खाइलाग्ने मान्छेहरूलाई यिनीहरूले रेप गर्नलाई आँट गर्दैनन्, अनि कसलाई टार्गेट गर्छन् यस्तै बच्चाहरूलाई के। त्यही भएर एउटा उदाहरणीय एउटा काम गर्नु पऱ्यो, यस्तालाई झुन्डाइदिउँ कि बलात्कार गर्ने भाँडै काटिदिउँ पहिला सबको अगाडि, अनि यिनीहरूलाई झुन्डाइदिउँ, नभए टुँडिखेलमा लगेर बाँधौँ, सबले जनताहरूले ढुङ्गा हानी हानी सिधाइदिउँ कि यस्तालाई, होइन भने ऊ केही पनि हुँदैन,
त्यसो गरेन अर्कोचोटि अलिकति कम हुन्छ होइन।
कम हुन्छ, नत्र त भइरहन्छ। अस्ति भर्खर इनिसा विक, पहिला निर्मला पन्त, जे गरे नि हुने भन्ने भइसक्यो नि त।
जस्तै यो घटनाहरू दिन प्रतिदिन यसरी बढ्दै जानुमा चाहिँ सरकारको गल्ती कमजोरी हो कि जस्तो अब गलत मान्छेकै
सरकारको भन्दिनँ म, यो नियम कानुन बनाउनेहरूको के नियम कस्तो छ बलात्कारको केसमा, कसै कुनै केटीले एउटा निवेदन दिएर तिमीले सुजनले बलात्कार गर्यो भनेर निवेदन दियो भने तिमीलाई समाउँछ, फेरि तिमी फसिहाल्यौ जेलमा,
केही छानबिन केही हुँदैन, फसिहाल्छ।
केही पनि हुँदैन। त्यहाँ कति बस्नुपर्छ, जेल नै बस्नु पऱ्यो, अनि त्यो सेटिङ मिलाउन, अनि त्यसपछि त्यो अड्डा अदालत करोडौँ खर्च हुन्छ क्या त्यहाँ। त्यही भएर अहिले यस्ता धेरै केसहरू भित्रभित्रै मिलाउने गरिरहेको छ अरे भन्ने नै सुनिरहेको छु होइन। त्यहाँ यस्तो नियम छ, तर ओरिजिनल बलात्कारीहरू होइन, कोही बाल सुधार गृहमा गएर छुटिरहेछन्, कोही पावर देखाएर छुटिरहेछन्, ओरिजिनल बलात्कारी छुटिरहेछन्, नक्कल अनि आरोपमा लागेको निर्दोषहरू चाहिँ फसिरहेछन् क्या जेलमा। जेलबाट आउने मान्छेहरूले भन्छन् क्या त्यहाँ 90% केस बलात्कारकोमा फसेर गएका केटाहरू हुन्छ अरे क्या, जुन चाहिँ होइन आरोप मात्रै हुन्छ, पैसा तिर्नु नसकेर तिनीहरू बलात्कारको आरोपमा फसिरहेको हुन्छन् अरे क्या। केटीहरूले फसाइदियो क्या रिसमा, आवेगमा, मन मिले चमत्कार नमिले बलात्कार भन्ने टाइपले त्यहाँ चाहिँ कारबाही भइरहेछ। अनि यस्ता साला चोर साला अपराधी भतुवाहरूलाई चाहिँ होइन यतिकै छोडेर हुँदैन नि त। इनिसा विकको केसमै त्यहाँ एउटालाई झुन्डाइदिए भए, फाँसी लगाइदिए भए अहिले यो घटना घट्थ्यो। अब हामीले भन्यो भने हामी नै दुश्मन हुन्छौँ क्या। मेन डर चाहिँ के छ भने होइन, यो अपराधी यो त 16 वर्षको छ अरे, अब यसको आफन्तहरू कोही राजनीतिक नेताहरूको पार्टीहरूको होइन झोले रहेछ भने यो केस रफादफा बनाइन्छ क्या। किनभने अब हुन त मान्छेले भन्ला अहिले नयाँ सरकार छ, नयाँ नेताहरू आछ भन्लान् होइन, अहिलेका नयाँ नेताहरू नयाँ सांसदहरू पुरानाभन्दा गएका देखिन्छ कि मैले। पहिला अहिलेका सांसदहरू बाटोमा यहीँ बानेश्वर मुनि उफ्रिरहेको हुन्थे। सांसदहरूलाई स्वकीय सचिव किन चाहियो, सचिवालय किन चाहियो, याद छ नि, धेरैले भनेको हो नि त अहिले संसद बनेर गएका सांसद बनेर गएका मान्छेहरूले। अझ विशेष गरी ज्ञानेन्द्र साईलाई पेल्थ्यो, किनभने ज्ञानेन्द्र साई पनि सडकबाटै आएको, सँगै हिँडेका साथी के अरे निजी सचिव सचिवालय लिएर हिँड्ने भइसक्यो। अनि यिनीहरूले विरोध गर्थ्यो, सांसदलाई किन चाहियो निजी सचिव, सचिवालय किन चाहियो, करोडौँ अर्बौँ सिद्धिरहेछ भन्थ्यो। सही कुरो हो नि त्यो त हुन त। तर जब यिनीहरू आफै सांसद बनेर गए, भित्रभित्र सेटिङ मिलाएर अहिले आफैले स्वकीय सचिव, सचिवालय, गाडी साडी सब लिएर हिँड्न थालिसक्यो। अनि माननीय ज्यू भन्नुहोस् दाइ भन्छ, त्यति मान्छे नि त्यहाँप्रति कुन दिन दिमाग घुम्या हुन्छ, तेरा माननीय कुनै दिन देखाइदिन्छु, बरु जेल गएर बस्छु नि होइन, बाहिर बसेर दुःख गर्नुभन्दा बरु जेलमै गएर आनन्दले बस्नु जस्तो पनि लाग्छ क्या कहिलेकाहीँ। दुई चारजना भ्रष्टाचारीलाई छप्काइदिएर जाउँ जस्तो पनि लाग्छ कि मलाई त, यस्तै बलात्कारीहरूलाई।
अब हेर्नु यो सानो बच्चाको बलात्कारपछि हत्या हुँदा तपाईँलाई त यति रिस उठ्छ भने त्यो बिचरा बाबुआमाको मनमा के परिरह्यो होला?
मैले अहिले अलिअलि सामाजिक सञ्जालमा हेरिरहेको थिएँ, अहिले मैले जुन राजनीतिक पहुँचको कुरा गरेँ नि, त्यहाँ पनि त्यही कुरा भइरहेछ अरे। अहिले कोही न कोही यहाँ झोले भइसकेको हुन्छ कि हुन्छन् नै क्या।
त्यो बिचौलिया छिरिसक्यो, बिचौलिया छिरिसक्यो।
अब यहाँ के गरिन्छ भने 16 वर्षको हो, उमेर पुगेको छैन भनेर बाल सुधार गृहमा लगिन्छ, 6-7 महिना राखेर छोडिन्छ होला क्या। त्यो कारणले गर्दाखेरि एउटा उदाहरण सेट नगरिकन हुँदैन। सायद बालेन शाह अथवा सुदन गुरुङले गर्थ्यो पनि होला क्या, तर यहाँ पछाडिबाट गर्न दिँदैन। किनभने अस्ति एउटा केही हप्ता अगाडि बालेन शाहको एउटा स्ट्याटस आएको थियो, हिजो पनि एक्लै थिएँ आज पनि एक्लै छु भनेर। कारण के हो भने उसले गर्न खोज्छ, पछाडिबाट गर्न दिँदैन। मैले त पहिल्यै भनेको थिएँ नि, पोर्चुगलको खेलाडी क्रिस्टियानो रोनाल्डो र बालेन शाह भनेको एउटै हो। अस्तिको वर्ल्ड कपमा रोनाल्डो त खत्रै प्लेयर हो, तर उसकै आफ्नो साथीहरूले बलै पास गर्दैन कि, अनि यत्रो हान्नु गोल, अनि त्यही पनि बल जति 4 गोल त हानेको थियो फेरि।
गोल हान्नु चाहिँ गोल हान्नु बलै दिएन।
अनि यहाँ पनि बालेन शाहलाई त्यही बनाइरहेको छ क्या, उसले गर्न खोज्छ पछाडिबाट गर्न दिँदैन, अनि यहाँबाट नि बिग्रिन्छ क्या। अनि त्यो बेला मैले भनेको पनि थिएँ, यो बालेन शाहको स्ट्याटसको बारेमा के भन्नुहुन्छ भनेर मलाई त्यसको भोलिपल्ट इन्टरभ्यू लिएको थियो। मैले के भनेको थिएँ भने होइन, अब केही दिनपछि पहिलाको काङ्ग्रेसको भूतपूर्व सभापति शेरबहादुर देउवा नेपाल आउँदै हुनुहुन्छ भनेको थिएँ कि मैले।
उहाँ आउनुभयो
अनि आउनुभयो, उहाँलाई त रेड कर्नर नोटिस जारी गरेको छ, इन्टरपोल लगाएर समाउन खोजिँदैछ अरे, यत्रो समाउँछ केही पनि हुँदैन, यहाँ फुलमालाले स्वागत गरिन्छ भनेर मैले इन्टरभ्यू दिएको छु, त 10-15 दिन अगाडिको हेर्दा पनि हुन्छ। अनि पछि त्यही ग्रुप हाम्रो गणेशले ल्याएको थियो इन्टरभ्यू होइन, पछि फेरि त 20-30वटा मिडिया लिएर मेरो अफिसमा आयो, दाइ तपाईँ त ज्योतिष हो कि क्या अरे मलाई त, किनभने तपाईँले अस्ति त्यो इन्टरभ्यूमा जे भन्नुभएको थियो शेरबहादुर देउवालाई त त्यस्तै फुलमालाले स्वागत गरियो अरे क्या, त्यहाँ सेटिङ मिलाएर आएको छ उनीहरू। बालेन शाहले त्योलाई लक्षित गरेर त्यो स्ट्याटस लेखा भनेर मैले होइन, उसले स्ट्याटस लेखा भोलिपल्ट भनेको थिएँ, त्यो बेला मलाई सबले उडायो, साला जे पायो त्यही बोल्छस् भनेर झोलेहरूले होइन, पछि तिनीहरूले मेरो तारिफ गरे क्या।
लास्टमा त्यही भयो है।
त्यही भयो, म एउटा साधारण बुझ्ने मान्छेले नि त्यो बुझ्छ क्या।
तपाईँलाई कसरी थाहा भयो दाइ त्यो उहाँ चाहिँ फुलमाला सहित चाहिँ नेपाल आउनुहुन्छ भनेर चाहिँ?
बालेन शाहको स्ट्याटसले बुझेँ मैले, हिजो नि एक्लै थिएँ आज पनि एक्लै छु भने मतलब कोही मान्छे आए पनि समाउन खोजे मान्छे आए पनि उसलाई समाउन दिँदैन भन्ने उसले अप्रत्यक्ष रूपमा त्यो भनेको हो क्या। मैले त बुझेँ, म जस्तो बुद्धि मान्छे यहाँ धेरै छन् फेरि भने मिडियाहरूले नि पत्याएन, कमेन्ट गर्ने मिश्रित भ्यूहरूले नि पत्याएन, गाली गरे मलाई। पछि नभन्दै शेरबहादुर देउवाजी आउनुभयो, फुलमालाले स्वागत गर्नुभयो, आएर खोजी पनि हाल्नुभयो, राजाले त सकेन मलाई, यिनीहरूले सक्छ भनेर पनि दिइहाल्नुभयो। अनि अब पछाडि को छ त? अब मलाई त थाहा छ, म जस्तै थाहा पाउने अरू मान्छेहरू पनि छन् यहाँ। अनि त्यही भएर जे गर्दा नि यो देश बन्ला जस्तै लागेन क्या मलाई। अब जाने कहाँ गर्ने के, महँगाइ बढाए बढाइ, करमाथि कर थप्या थपै, रोजगारी केही छैन, शिक्षा छैन, स्वास्थ्य छैन।
जस्तै
हरेकमा कर मात्रै छ क्या।